चित्त नदुखाउनुहोस् है।
ल भन्नुहोस्।
चित्त दुखाउनुहुन्न नि?
दुखाउन किन?
तपाईँ काङ्ग्रेसभित्रको दही चिउरे है।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा ठुलो सङ्ख्यामा
ठुलो सङ्ख्यामा सरकारको नेतृत्व तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो। अस्ति भर्खरै जनताले लखेटेर हेलिकप्टरबाट भागेका तपाईँहरू अहिले कुन मुख देखाएर भोट माग्दै हिँड्नु भएको छ?
हजुरले नदी छरेर बिजुली निकाल्नुहुन्छ, नदी छरेर निकाल्नुहुन्छ।
अहिले हावाबाट पनि निकाल्नुहुन्छ।
होइन।
काठमाडौँमा तपाईँको 8 तले एउटा घर रहेछ, त्यो घरको आठौँ तलातिर गगन थापा लगायतको टिमलाई रणनीति बनाउनको लागि तपाईँले कार्यालय सञ्चालनको लागि त्यो घर दिनुभएको रहेछ, त्यो घरको घरबेटी पर्नु भएछ।
हजुर।
ठिक हो? ठिक भन्दैछु?
एकदम ठिक हो।
तपाईँ घरबेटी पर्नु भएछ, त्यही कारणले तपाईँले टिकट पाउनु भएछ टक्क कास्की क्षेत्र नम्बर 1 को, नत्र तपाईँ टिकट पाउने मान्छे होइन रे।
आज त हामी कुनै पनि ठाउँ पैदल गएको छैन, कुनै पनि ठाउँमा पैदल गएको जानु परेको छैन। बाटो त सबै प्रत्येक ठाउँमा प्रत्येक घर पुगेको छ।
बाटो खनेर विकास हुँदैन भने।
होइन, बत्ती गएको छ।
बाटो खनेर विकास हुँदैन। पख्नुहोस् न।
हजुर।
पख्नुहोस् न। आज 2082 सालमा, आज 2026 सालमा तपाईँ र म के भनेर गर्व गरिरहेको छौँ या तपाईँ के भनेर गर्व गरिरहनु भएको छ भने हामीले जनताको घरमा बत्ती पुर्याइदियौँ पैसा लिएर, हामीले जनताको घरमा तपाईँ सञ्चार सेवा पुर्याइदियौँ पैसा लिएर कमिसन खाएर, हामीले जनताको घर घरमा बाटो पुर्याइदियौँ, हामीले स्कुल खोलिदियौँ।
हजुर। हजुर।
यो ढुङ्गै युग हो।